Hello guys, welcome to Digital Nepal. म अजय कुमार आज फेरि पनि तपाईको लागि लिएर आएको छु एउटा नयाँ भिडियो। आजको भिडियो रहेको छ EDV lottery 2022 को बारेमा। सो आजको यस भिडियोमा हामी जान्नेछौँ EDV lottery 2022 कहिले खुल्छ, EDV lottery 2022 मा कसरी एप्लाई गर्ने र EDV lottery 2022 मा एप्लाई गर्नको लागि कुन कुन कागजातहरू, कुन कुन डकुमेन्टहरूको आवश्यकता पर्दछ। सो गाइज, आज सम्पूर्ण डिटेलहरू EDV lottery 2022 को बारेमा हामी जान्नेछौँ यस भिडियोमा। सो भिडियोलाई स्किप नगरिकन इन्डसम्म हेरिदिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् हाम्रो यस च्यानललाई र बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेको भिडियोको इन्फर्मेसन सबभन्दा पहिले तपाईँ कहाँ पुगोस्। So guys, congratulation first of all, US गभर्नमेन्टले यसपालि पनि डिभी खोल्ने निर्णय गरेको छ। डिभी तपाईँको अक्टोबर फर्स्ट विकतिर खुल्नेछ। EDV lottery 2022मा एप्लाई गर्नको लागि आवश्यक कागजातहरू, आवश्यक डकुमेन्टहरूको बारेमा भन्दा सबभन्दा पहिले तपाईँको 600 इन्टु 600 पिक्सेलमा फोटो, त्यसपछि तपाईँको पासपोर्टको फोटोकपी, त्यसपछि तपाईँको करेन्ट एड्रेस, त्यसपछि तपाईँको जिमेल आइडी, त्यसपछि तपाईँको मोबाइल नम्बर, त्यसपछि तपाईँको एजुकेसन क्वालिफिकेसन, विवाहितको हकमा यदि तपाईँ विवाहित हुनुहुन्छ भने विवाहितको हकमा आफ्नो श्रीमान वा श्रीमतीको फोटो, त्यो पनि 600 इन्टु 600 पिक्सेलमा, त्यसपछि तपाईँको आफ्नो श्रीमान वा श्रीमतीको नागरिकताको फोटोकपी, त्यसपछि तपाईँको आफ्नो श्रीमान वा श्रीमतीको एजुकेसन क्वालिफिकेसन, त्यसपछि तपाईँको आफ्नो श्रीमान वा श्रीमतीको मोबाइल नम्बर, त्यसपछि तपाईँको आफ्नो श्रीमान वा श्रीमतीको करेन्ट एड्रेस, त्यसपछि तपाईँको आफ्नो श्रीमान वा श्रीमतीको जिमेल आइडी। छोराछोरी पाएको हकमा यदि तपाईँले छोराछोरी पाउनुभएको छ भने छोराछोरी पाएको हकमा आफ्नो छोरा वा छोरीको फोटो, त्यो पनि 600 इन्टु 600 पिक्सलमा, त्यसपछि आफ्नो छोरा वा छोरीको नाम, त्यसपछि तपाईँको आफ्नो छोरा वा छोरीको डेट अफ बर्थ, त्यसपछि तपाईँको आफ्नो छोरा वा छोरीको करेन्ट एड्रेस, यी सम्पूर्ण डकुमेन्टहरू तपाईँलाई EDV lottery 2022मा एप्लाई गर्नको लागि आवश्यक पर्दछ। र यहाँ म तपाईँलाई फोटोको बारेमा केही कुरा भन्न चाहन्छु। तपाईँ फोटो युज गर्दाखेरि हालसालै खिचिएको फोटो युज गर्नुहोला। एक 6 महिनाभन्दा बढी का जुन फोटोहरू हुन्छ त्यो फोटो युज नगरिदिनु होला, किनभने ती फोटोहरू बढी लाभदायक हुँदैनन्। सो 6 महिनाभित्रमा खिचेका फोटोहरू युज गर्नुहोला। यदि सम्भव छ भने 1 महिना, 2 महिना या एक दिन दुई दिनभित्रमा खिचेका फोटोहरू युज गर्नुहोला। र फोटो तपाईँको व्हाइट ब्याकग्राउन्ड, पछाडि एकदम व्हाइट ब्याकग्राउन्ड हुनुपर्यो र छाया साया नभएका चिटिक्क परेका सेन्टरमा रहेका फोटो तपाईँलाई युज गर्नुपर्छ। यस्तो व्हाइट ब्याकग्राउन्ड भएको यहाँ स्क्रिनमा देखाएको जस्तो 3वटा फोटो देखाएको छ, दुईवटामा क्रस चिन्ह लागेको छ र एउटामा तपाईँलाई ग्रिन टिक लागेको छ। यो यस्तो ग्रिन टिक लागेको फोटो तपाईँलाई हुनुपर्यो EDV lottery 2020मा एप्लाई गर्नको लागि। यदि तपाईँ अनलाइन सेवा लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको जिमेल आइडीमा तपाईँ यी सम्पूर्ण डकुमेन्टहरू मेल गर्न सक्नुहुनेछ अथवा स्क्रिनमा देखाएका वाट्सएप नम्बरमा तपाईँ यी सम्पूर्ण डकुमेन्टहरू वाट्सएप गर्न सक्नुहुनेछ र आफ्नो घरमै बसी EDV lottery 2022 apply गर्न सक्नुहुनेछ। यदि तपाईँ अफलाइन सेवा लिन चाहनुहुन्छ भने लाहानको हस्पिटल चोकमा रहेको त्रिदेव डिजिटल स्टुडियोमा तपाईँ सम्पर्क गरेर EDV lottery 2022 भर्न सक्नुहुनेछ। यस त्रिदेव डिजिटल स्टुडियोले विगत 3 वर्षदेखि लगातार डिभी हात पार्न सफल रहेको छ। सो गाइज, यहाँ सम्पर्क गरेर तपाईँ EDV lottery 2022मा एप्लाई गर्न सक्नुहुनेछ। अझै पनि तपाईँले केही EDV lottery 2022को बारेमा जान्नु छ भने, केही मनमा लागेका जिज्ञासाहरू छ भने भिडियोमा कमेन्ट गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। जय नेपाल।